किनकि मलाई आज बिहान पनि साथीहरूले कुरा गरे, अब मधेसतिरकै साथीहरूले कुरा गर्दाखेरि पनि उनको भनाइ के थियो भनेपछि जुन मनिष झाले गाडीको सम्बन्धमा जुन बोले नि, यो प्रयोग गर्नु हुन्थेन भन्ने बोले, त्यो पनि किन भनेपछि बालेनकै विरोधमा उसलाई चाहिँ फाइदा नहुने गरी चाहिँ बोले भन्ने उनीहरू भन्थे। मलाई थाहा छैन कुराहरू। र एउटा कुरामा अहिलेसम्म कन्भिन्स हुन सकेको छैन, जुन तपाईँले भन्नुभयो नि उहाँ किन झापा गए, अब त्यो रिजल्ट के आउने त्यो त भन्न सकिनँ, तर त्यो म पनि कन्भिन्स हुन सकेको छैन। फेरि
चुनाव चाहिँ कहाँ पुग्छ त? जस्तो केपी ओली र बालेन्द्र शाहको रिभेन्ज जस्तो देखिन्छ खास, यसले कहाँ पुऱ्याउँछ?
किन यसले कहीँ राम्रो पुऱ्याउँदैन। यसले त भोलि दिन के हुन्छ भने तपाईँको यो पर्सनल रिभेन्जहरू फेरि हाम्रो सोसाइटी कस्तो छ भनेपछि यस्ता कुरालाई चाहिँ तपाईँ क्यारी ओभर गर्ने बानी छ कि हामीहरूको।
जस्तो आजको दिनमा चुनाव कस्तो हुँदैछ भने हामीले सरसर्त हेर्दा तपाईँ आफै पनि सम्भवतः कुनै दलमा हुनुहुन्छ र?
म केहीमा छैन।
हुनुहुन्न। म आफै पनि कुनै दलसँग आबद्ध छैन, कसैसँग आग्रह र पूर्वाग्रह छैन। बिचमा बसेर एउटा सन्तुलित भूमिकामा रहेर हेर्दा एजेन्डा त खास कसैसँग पनि देखिन्न। भोट माग्न पुगेको देखिन्छ तर मेरा यी मुद्दा हुन् भनेर भनेको देखिन्न। समानुपातिकको महिला दलितमा परेकी रासोपाबाट ती उम्मेदवारले स्याङ्जामा पुगेर तपाईँहरूले बहुमत दिनुभयो भने म बालेन्द्र रविलाई बाचा गर्छु, स्याङ्जा लिएर आउँछु भनेर भन्नुहुन्छ भने खास यो नेपाली राजनीति नयाँले पुरानालाई गाली गरेका छन्, पुरानाले गाली गरे नयाँलाई गाली गरेका छन्। यता कसैले वाइवाई चाउचाउले हिँडाएको छ एउटा नेतालाई, कतै अर्को करेन्ट चाउचाउले नचाहेको छ भने खास भइरहेको छ चाहिँ के छ यहाँ? कसैका जुङ्गा फुलेका छन् होला, कसैका फुल्न बाँकी छन् होला, तर व्यवहारमा, गुणमा, प्रवृत्तिमा, दोषमा त उस्तै उस्तै देखिन्छ नि त।
फेरि सबै जस्तो देखेर हो। यो चाहिँ के हो भने समाज कहीँ न कहीँ एउटा जुन हामीले अघि पनि कुरा गरेको थियौँ नि, तपाईँको जुन समाजमा जुन उद्दण्डता या तपाईँको दण्डहीनता जुन देखिरहेको छ नि, त्यसकै रिफ्लेक्सन हो जस्तो लाग्छ मलाई कि। त्यो तपाईँको पोलिटिकल पार्टीले पनि क्यारी ओभर गरे र एजेन्डा नभएपछि यही हुने हो। योदेखि बाहेक के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? तपाईँसँग इस्यु छैन, केही छैन भनेपछि तपाईँले गाली गर्ने बाहेक के गर्नुहुन्छ भन्नुहोस् त? किनकि हामीले देखेनौँ उहाँ कोही उखु बोकिरहेछन् होइन, कोही तपाईँको गाग्रा बोकेर हिँडिरहेछन्, कोही तपाईँको भारी बोकेर हिँडिरहेछन्। देख्यो नि गोर्खामा पनि हामीले भारी बोकेर हिँडेको देख्यो नि त उनीहरूलाई। त्यो के हो?
सुदन गुरुङ,
त्यसले गर्दाखेरि के भनेपछि एजेन्डा छैन के, या तपाईँ भारी बोकेर हिँड्नुहोस्।
पोलिटिकल रोमान्टिसिजम
यो रोमान्टिसिजम भइरहेछ अहिले, रोमान्टिसिजम भइरहेछ। अब नेपालीहरू पनि के छ भनेपछि मैले अस्ति एक ठाउँमा कुरा गर्दै हुँदाखेरि गरेको थिएँ, नेपालीहरू तपाईँको पोलिटिकली इन्टोक्सिकेटेड भएको छन् कि सबैले त्यो राजनीतिक नामको रक्सी खाएको जस्तो लागिरहेको छ, नेपालीहरू इन्टोक्सिकेटेड छन् होइन, जम्मै उसमै झुमिरहेको छ, सबै पोलिटिकली इन्टोक्सिकेटेड छन्।
तालमै छन् सबै। ठिक छ, ब्याक टु अनदर पोइन्ट। अब कार्की आयोग बन्यो, गौरीबहादुर कार्की, तर त्यो आयोगले दुई पटकसम्म म्याद थप्यो। अब चुनाव हुन नै धेरै समय छैन। चुनावको मुखमै प्रतिवेदन ल्याइदियो भने के हुन्छ, अथवा चुनाव सकिसके पछाडि प्रतिवेदन ल्याइदियो भने के हुन्छ?
फेरि के फरक पर्दैन। यो मैले जहिले पनि भन्ने गर्छु तपाईँको, यो छानबिन समितिहरू, छानबिन आयोगहरू बन्छ नि, तपाईँले सुरु 46 सालदेखि अहिलेसम्म हेर्नुहोस्, यो तत्कालको आवेशलाई या आक्रोशलाई तपाईँको मन्थर गर्नको लागि मात्रै हो होइन। किनकि फेरि यो आयोग भनेको तपाईँ अनुसन्धान आयोग होइन नि, यो त छानबिन आयोग हो कि। यसले छानबिन गर्ने हो, जति स्तरीय होस् जति स्तरीय होस् छानबिन गर्ने, छानबिन हो होइन, छानबिन गर्ने, छानबिन गरेर सरकारले बुझाउने, सरकारलाई बुझाएपछि सरकारले पनि के गर्ने हो भने त्यसलाई एटर्नी जनरल अफिसमा पठाउँछ।
उच्च स्तरीय त्यसको परिणाममा देखिनु पर्यो।
एटर्नी जनरल अफिसले त्यसमा यदि तपाईँको यदि कानुनी प्रक्रियामा अगाडि लिएर जाने सक्ने आधार छन् भनेपछि मात्रै जाने हो। लामो प्रक्रिया छ। हामीले के सोचेका छौँ भनेपछि यसले सबैलाई डाम दिने हो, यसले नै जेल पठाउने हो, त्यो उसबाट चाहिँ कम्प्लिटली बाहिर हुनुपर्छ। मेरो
भनेको यो आयोग पनि जतिसुकै चर्चा गरिए पनि यो हात्ती आयो हात्ती आयो फुस्सा नै हो।
सबभन्दा ठुलो हल्ला त 46 सालको थिएन भनौँ त।
के भयो त खै?
त्यसमा अब धेरै थाहा पनि छैन यो, किनकि त्यो एटर्नी जनरल अफिसमा पठाउँदाखेरि त्यसमा मुद्दा चलाउने आधारै छैन, तथ्य छैन भन्ने कुराहरू एटर्नी जनरल अफिसले गरेकै हो त्यसमा
अब त्यो तपाईँले महान्यायाधिवक्ताको कार्यालयको जो कुरा गरिरहनु भएको छ नि, महान्यायाधिवक्ता कार्यालय त कस्तो भयो भने अब केपी ओली प्रधानमन्त्री हुँदा लीला बल्लभको म तपाईँलाई दृष्टान्त पेश गरेँ।
हो।
अहिले रवि लामिछानेको सरकारवादी मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले भटाभट मुद्दा फिर्ता ल्याइदिएको तपाईँले देखिहाल्नुभयो। सही हुन् गलत हुन् प्रतिशोध हो, त्यो राजनीतिक विषय हुन्, तर सरकारवादी मुद्दा छुटेर आएका रवि लामिछाने दलबलसहित बालुवाटारमा सुशीला कोइरालाले बिछाएको त्यो राजनीतिक न्यानोपनाको कार्पेट सम्झिनुहोस्। यो सबै थोक हेर्दा त नेपालको न्यायालयमाथि आजको दिनमा विश्वास गर्ने ठाउँ छ र भने जस्तो राजनीतिक रूपमा नेपाल जति भाँडिएको छ न्यायालय पनि त्योभन्दा के कम छ
होइन होइन, न्यायालय अहिले यो रवि लामिछानेवाला इस्यु चाहिँ न्यायालयसम्म गएको इस्यु होइन। मलाई के लाग्छ भने चाहिँ न्यायालयले त्यसमा कुनै न कुनै रूपमा रोक लगाउला होइन। यो अहिलेको जो तपाईँले भन्नुभयो नि, जस्तै लीला बल्लजीको भन्नु त पुलिसको त्यस्तो रिजर्भेसन थियो कि, पुलिसको क्लियरली रिजर्भेसन के थियो भनेपछि ह्युमन ट्राफिकिङमा उहाँको इन्भल्भमेन्ट हो भन्ने कुरा हुँदा हुँदा पनि हो।
हैन? प्रहरीको भूमिका पनि कति प्रश्नको घेराभित्र छ भने जुन जेनजी आन्दोलनमा नेतृत्व गरेका आइजिपी खापुङ बाहिर निस्किँदै गर्दा उनीमाथिका आरोप आक्षेप बोली हेर्नुहोस्। अर्को कुरा रवि लामिछानेकै सन्दर्भमा उनी गृहमन्त्री हुँदा र भइसके पछाडि प्रहरीका बोली र व्यवहार हेर्नुहोस्। यी सबै कुरा हेर्दा त अब प्रहरीमाथि के भन्ने, कस्तो प्रश्न गर्ने? र अर्को कुरा, नयाँ आइजिपी बनेर अहिले दानबहादुर कार्की आइपुगेका छन्, हनिमुन पिरियड पार गरिसकेका छन्, हतियार बाहिरै छन्, खास उनले के गरेका छन् भन्ने प्रश्न सोध्ने हो भने जवाफ दिन गाह्रै पर्छ होला भने खास प्रहरी सङ्गठन पनि के गरिरहेको छ?
यो पुलिसको मैले पहिलादेखि भन्दै आएको एउटा कुरा हो, पहिलादेखि क्लियरली मैले भनेको छु कि जब तपाईँको राजनीतिक जोडेका आपराधिक मुद्दाहरू हुन्छ नि, यदि तपाईँको सरकार उपस्थित छैन भनेपछि उसलाई अनुसन्धान गर्न सजिलो हुँदैन। त्यसको इक्जाम्पल सबभन्दा ठुलो कुन हो भनेपछि यो इट्टा भट्टावाला काण्ड एउटा, अर्को तपाईँले हेऱ्यो भने जुन 27 जना जुन माओवादी कुटेर मारिए नि, त्यो बढेको छैन नि अहिले पनि अगाडि। तर हजुर
तपाईँलाई म एउटा थोरै कुरा जोडौँ। अब निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने, अब जेनजी आन्दोलनमा निरीहता देखिने, यस्तो भएको थियो भनेर पनि राम्रोसँग भन्न नसक्ने, जनविश्वास पनि घट्दै जाने हो भने हाम्रो प्रहरी हेडक्वार्टर अब करिब त्यहीँ सानेपाको एउटा दलको कार्यालय, अर्को च्यासलको एउटा दलको कार्यालय जस्तै बनिसकेको हो।
होइन, बनेको छैन, बनेको छ जस्तो मलाई लाग्दैन।
अब आगो झोस्न मात्रै बाँकी हो।
मैले तपाईँलाई भनेँ नि, साउथ एसियामा किन हामीले पनि काम गरेको, अहिले पनि समस्याहरू छन् र चुनौतीहरू पनि छन्। तर जुन हामी साउथ एसियाका जुन दुई तिनवटा देशको मैले नाम लिएँ, एक्सट्रिम त्यहाँसम्म नेपाल पुलिस पुगिसकेको छैन। जुन मैले तपाईँलाई भनेँ नि,
खोइ त पर्फर्मेन्स
जस्तै होइन, अब हामीले एज ए होल यदि अपराधको तपाईँले डाटा लिनुहुन्छ भनेपछि हामीले एटर्नी जेनरल अफिसको तपाईँले प्रतिवेदन हेरे पनि हुन्छ, हामीले त्यसले हेरे पनि हुन्छ, पब्लिकै छ त्यो। करिब करिब यदि मुद्दाका हामीले हेऱ्यो भने तपाईँको सक्सेस रेट पनि राम्रै छ कि 70 हो।
त्यो नेसनल डेटामा दर्ता नभएर हो कि काम गरेरै राम्रो भएको?
होइन, त्यो चाहिँ त्यतिकै आउँदैन, फेरि तपाईँको त्यो सक्सेस रेटहरू आउँछ। र पोलिटिकली पार्टीका जब व्यक्तिहरूको जुन तपाईँले चासो राख्नुभयो नि, योभन्दा पहिला पनि हामीले हेऱ्यौँ नि, जस्तै तपाईँको नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँले साथ दिएपछि तपाईँले हेर्नुभयो भने कुन कुन तहका मुद्दाहरू अगाडि बढ्यो भन्नुहोस् त, कुन तहका मुद्दाहरू अगाडि बढे होइन। र यदि पोलिटिकल पार्टी तपाईँको पछाडि छैन, यदि त्यो बेलाको यो सत्तामा भएको र त्योपछि तपाईँ सरकार यदि तपाईँसँग छैन भनेपछि यो तहका मुद्दाहरू अनुसन्धान हुँदैन है। फेरि तपाईँ अहिले हेर्नुहोस् न, जस्तै अब देउपा फ्यामिलीसँग जोडेका मुद्दाहरू पनि अनुसन्धान भइरहेको छ, योभन्दा पहिला अनुसन्धान हुने ठाउँ थियो भन्नुहोस्, थिएन नि त। भुटानी शरणार्थी काण्ड बिग्रेकै हो, त्यो तपाईँले हेर्नुभएको होला। एयरपोर्टको जुन काण्ड छ नि त, यो भिजिट भिसालाई रोकेकै हो। यो सिम्पली के हो, जब सरकारले यदि साथ दिन्छ भने हुन्छ, यदि सरकारले साथ दिएन भने फेरि यस्ता अनुसन्धानहरू हुँदैन, त्यो चाहिँ प्रश्न छ फेरि।
भनेको प्रहरीले जे जे नगर्न पर्ने कामको निम्ति चाहिँ सरकारले दबाब दिन्छ त्यो सबै गर्नुपर्छ उसलाई, नो भन्न सक्दैन नेपाल प्रहरीले।
है त्यो चाहिँ हो, त्यो सक्दैन, त्यो सक्दैन। यो एउटा के हो भनेपछि ठुलो पुलिसलाई हामीले सर्वे सर्वा चाहिँ सम्झिनु कहिले पनि हुँदैन कि। पुलिस भनेको तपाईँको ठुलो सिस्टमभित्र एउटा सानो सब सिस्टम हो पुलिस, सानो सब सिस्टम हो पुलिस। त्यसले गर्दाखेरि के छ भनेपछि पोलिटिक्स अगाडि, प्रहरी पछाडि हुन्छ। तर मैले अब रेगुलर कामहरूमा त्यति अप्ठ्यारो हुँदैन, तर जब पोलिटिकल पार्टीका ठुल्ठुलो इस्युजहरू आउँछ नि,
अब अहिले त तपाईँकै सङ्गठनभित्र काम गरेका आइजिपीदेखि माथिल्लो तहमा काम गरेका प्रहरी धेरै नेता बनिसके, भाषण पनि सुनिरहनु भएको छ होला। ती भाषणबाजीले, त्यो राजनीतिले प्रहरी सङ्गठनको त्यो पेसाको कद बढाएको छ कि घटाएको छ?
त्यो त इच्छा हो व्यक्तिको। मैले जहिले पनि भनेको
होइन, त्यो व्यक्तिको कुरा स्वयंको कुरा रह्यो, तर त्यो बाहिर निस्किसके पछाडि जुन खाले राजनीति गरेका छन्, जस्ता भाषण गरेका छन्, त्यसले त्यो सङ्गठनको कद बढाएको छ कि घटाएको छ भन्ने प्रश्न हो।
होइन, दुईवटा, कुनै व्यक्तिले घटाएको छ, कुनैले बढाएको छ। किनकि पोलिटिक्समा आउनुपर्ने यो ब्युरोक्राट्सहरू, प्रहरीहरू दुईवटा कारणले आउँछन् क्या। एउटा त के आउँछन् भनेपछि आफूले गरेका बदमासी राजनीतिकमा आएर त्यो बदमासी छोपिन्छ भनेर आउँछन्, र कति के के आउँछन् भनेपछि तपाईँको आफूले सिकेका गरेका इङ्गेजमेन्ट जुन छ नि, त्यसलाई काहीँ न काहीँ रेप्लिकेट गरौँ भनेर पनि आउँछ छन्। अब नाम चाहिँ किन लिने, कतिले गर्दा के छ भने तपाईँको ती कुरा प्रहरीलाई पनि मन परेको छैन। अहिले पनि तपाईँले हेऱ्यो भने मैले अस्ति गनेको थिएँ 7 जना है कतिजना हुनुहुन्छ प्रहरीबाट लड्दै हुनुहुन्छ तपाईँको यसमा, कङ्ग्रेसबाट पनि छन्, कङ्ग्रेसमा छैनन्, राप्रपामा छन्, रासपामा छन् होइन,
राप्रपामा छन्, एमालेमा छन्,
एमालेमा छन् कि छैन मलाई
ललितपुरबाटै सांसद बनेको हुनुहुन्छ त।
हो पहिला पहिला हुनुहुन्थ्यो, अहिले पनि तपाईँको बढी चाहिँ रासोपामा छन् होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यस्ता विभिन्न स्वार्थहरू छन्, विभिन्न कारणहरू छन्। केही व्यक्तिले चाहिँ तपाईँको त्यो प्रहरीलाई पनि त्यति चित्त बुझेको छैन, प्रहरी अफिसरहरू पनि कुरा गर्छन् त्यो बारेमा, र कति कति के छ भनेपछि त्यति ठिकै छ जस्तो लाग्छ केही व्यक्तिहरूभन्दा।
अब दानबहादुर कार्की आजको दिनमा आइपुग्दा कति सफल कति असफल?
होइन, दानबहादुर कार्कीलाई मैले भन्न खोजेको दुईवटा, सुरुमा मैले भनेको थिएँ आइजी हुन दानबहादुर कार्की सँगै काम पनि गरेको हो होइन, त्यो व्यक्तिमा कम्पिटेन्सी पनि छ। र अहिले सबभन्दा फाइदा के छ भनेपछि दानबहादुर कार्कीलाई दुईवटा फाइदा मैले देखेको छु कि एउटा फाइदा भनेको तपाईँको उहाँसँग टर्म छ लामो, 2.5 वर्ष टाइम छ नि त। र अर्को एउटा राम्रो मैले हेरेको तपाईँको जुन उहाँको तलको जुन लिडरसिप छ नि, एआइजीहरू छन् नि, एकदमै काबिल छन्। फेरि यदि उहाँले ड्राइभ गर्न सक्नुभयो भनेपछि त्यसको नतिजा हामीले केही न केही फेला पार्छौँ, नत्र धेरै जसो आइजिपीमा के हुन्छ भने चाहिँ मैले फिल गरेको कति आइजिपीहरूमा इन्सिक्योर हुन्छन् कि आफूभन्दा तलको मान्छे राम्रो पर्फर्मेन्स दिइदिन्छ कि त्यसले गर्दा रेटिङ उसको बढी हुन्छ कि भन्ने पनि त्यो चलन छ। यदि उहाँले ड्राइभ गर्न सक्यो भने अहिलेको जति राम्रो समय अरू योभन्दा पहिलाको धेरैको टाइममा थियो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब गृहमन्त्री ओम प्रकाश अर्यालको आजको दिनसम्म आइपुग्दा कार्यमूल्याङ्कन कस्तो पाउनुहुन्छ आफै त्यही सङ्गठनमा बसेका कारणले गर्दा?
उहाँ आफै अभियन्ता हो होइन, र एउटा सबभन्दा ठुलो समस्या के हुन्छ भने चाहिँ अभियन्तालाई चाहिँ सकेसम्म राजनीतिमा आइदिनु हुन्न भन्छु म कहिले पनि। किन हामीले इन्डियामा पनि देखेछौँ, हामीले नेपालमा पनि देखेछौँ, अभियन्ताहरू पोलिटिक्समा गएर अभियन्ता या तपाईँ आन्दोलन गर्नेहरू यदि सरकारमा आयो भने उनीहरूले काम गर्नुभन्दा पनि जहिले पनि आफ्नो अभियान सञ्चालन गर्ने या आन्दोलन गर्न खोज्ने त्यो मात्र देखिन्छ।
अहिले पनि उनले त्यही गरेका छन्, अभियान चलाइरहेका छन्।
उहाँ कता कता अभियन्ता जस्तो, कता कता कन्फ्युज, कता कता हराए जस्तो देखेँ मैले उहाँलाई, अहिले पनि कता कता हराए जस्तो देखिरहेको छु मैले।
अब अन्तिममा नेपाल कहाँ छ, चुनावले कहाँ लैजान्छ, आम नागरिकले जान्न पर्ने, तपाईँले बुझेको नागरिकले जान्नुपर्ने र तपाईँले सुनाउनु पर्ने के छ सुनौ अनि कार्यक्रमलाई बिट मारौँ।
हजुर, फेरि सबभन्दा अहिले नेपाल तपाईँको सजिलो अवस्थामा छैन कि हामीले जे जस्तै हेर्दा पनि अब भू राजनीतिको हामीले कुराहरू गऱ्यौँ, आन्तरिक सुरक्षा चुनौतीहरू त्यत्तिकै छन्, बढिरहेको छन् आन्तरिक सुरक्षा चुनौतीहरू होइन। र राजनीतिमा पनि कस्ता व्यक्तिहरू होमिएका छन्, ती व्यक्तिहरू भोलि दिन आयो भने पनि तिनले अगाडि ड्राइभ गर्न सक्ने हुन् कि होइनन् कि, दोस्रो कुरा त्यो भयो। र अर्को चाहिँ एउटा मैले सुरुदेखि भन्दै आएको, आन्दोलनले साइकल पुरा गरेको छैन है। त्यसले गर्दाखेरि के छ भनेपछि त्यसैले नै धेरै चुनौतीहरू त्यसोबाट पनि हामीले अनुमान गर्न सक्छौँ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हस्।
धन्यवाद, नमस्कार।